ए।
यहाँ उनीहरू सिक्किम गएको छ नि त हिल्सकाहरू। अनि भेट्नु भएको रहेछ, अनि तपाईँको कुरा पनि गर्नु हुँदैछ अरे। अनि खै के पठाइदिन्छु भन्नुहुँदैछ अरे।
मलाई? ल साथीहरू, मलाई चाहिँ आउने भयो दरै चिज। मलाई चाहिँ दरै चिज। अब म चाहिँ काम सकेर आएको कि, काम गरेँ, अब व्यापार पनि खासै छैन होइन, अब व्यापार यता र उता भयो। कति 5, 4:30 पो भइसकेछ त है। सोचे जस्तो हुन्न जीवन भन्छ नि, सोचे जस्तो त कहाँ हुन्छ त? अनि ईश्वरले भनेको पनि त मान्नु पर्यो। ईश्वरले भनेको चाहिँ मान्दैन। ईश्वरले भनेको चाहिँ असल कुराहरू सिकाउनु भएको छ। ईश्वरले हत्या, हिंसा, चोरी, ढाँटी, छली, रिस, डाहा कैयौँ छ, यस्तो कुराहरू नगर भन्छ। अनि मानिसले चाहिँ त्यो चाहिँ गर्नु छोडेको छैन। अनि जति मै हुँ भन्ने मान्छेहरूको पनि दिनदशाहरू आउँछ। दिनदशा भन्छ नि त, ग्रह दशा भन्छ, त्यो आउँछ मानिसको जीवनमा। किनकि कारण चाहिँ एउटै मात्र हो, ईश्वरको भय नमान्नु अथवा ईश्वरको आदेश नमान्नु हो नि त। हर मानिसको जीवनमा चाहिँ दुःख चाहिँ आउँछ नै मित्रहरू। सुख चाहिँ मान्नुपर्छ, कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ। त्यति साह्रो पनि हुनु हुँदैन। चोरी, ढाँटी, छलीहरू यी कुराहरू गर्नु हुँदैन, होइन? विभिन्न मान्छेलाई दुःख दिनु हुँदैन। मान्छेको मनभित्र चाहिँ कहिले पनि बिजाएर बस्नु हुँदैन। तर नबिजाउँ भनिन्छ होइन, तर अब मान्छेको स्वभावमा अब कतिपय राम्रो गर्दा पनि नबुझ्ने हुन्छ, मान्छेको स्वभाव त्यस्तो हुन्छ। यस्तै हो, होइन हाकु?
हजुर।
कोसँग बात हुँदैछ भन्दै उहाँ साथीहरूलाई, उसको चिकसँग बात गरिरहेछ। ए डगी छ, मेरो डगी छ, ह्याप्पी लाग्छ क्या मलाई। अब नानीहरूको ओठमा, परिवारको ओठहरूमा चाहिँ मुस्कान छाओस्, मलाई सुख त्यही हो। धन सम्पत्ति पनि छैन, मलाई त सुख त्यही हो। यसरी डगीहरूसँग बस्न पाइन्छ। डगी भयो भने मलाई आनन्द, 1-2 घन्टा त डगीसँगै बिताइदिन्छु म। यी अब हाकु, मेरो हाकु घरमै बसिरहेको रहेछ, अनि ह्याप्पी छु म। ऊ आएछ, आएछ। एउटा सानो डगी छ होइन, एउटा सानो डगी छ। के गर्नु अब, त्यो मान्छेले शोक गर्छ कि दुःख दिन्छ क्या। मलाई दुःख भइसक्यो नि साथीहरू हो। अब त्यो पाल्न चाहिँ मन गर्छ, तर ध्यान दिएर पाल्दैन, अब छोडिदिन्छ। ऊ एउटा डगी, सानो डगी छ, म पछि देखाउँला त्यसलाई। अब लिएर यहाँ अब छोडिदिएको छ, यहाँ आउँछ, माया लागिहाल्छ हो, दिनु परिहाल्छ। माया लाग्छ, के गर्नु अब मित्रहरू होइन, आफ्नो सन्तान हो। अनि पापा मम्मीको एउटै हो, पापा मम्मी भनेको ईश्वरबाट आएको। पापा मम्मीको पापा मम्मी, पापा मम्मीको पनि पापा मम्मी, सबै हामी ईश्वरमा विश्वास गर्छौँ भने ईश्वरबाट हामी आएको। अनि हामीले प्रेम भनेको ईश्वरबाट पाएको, त्यो प्रेम चाहिँ हामीले आफ्नो सन्तानलाई पनि दिन सक्नुपर्छ। त्यही प्रेमले हामी बाँधिन सक्नुपर्छ। अब यसरी नै हामी हाम्रो जीवनभर रहिन्जेलसम्म यिनीहरूलाई प्रेम दिन सकौँ अनि यिनीहरूको प्रेममा बाँधिन पनि सकौँ। हुन्छ मित्रहरू, यो छोटो भिडियोसँगै हामी बिदा हुन चाहन्छौँ।